हेलो एभ्रिवान, ल त आजको ब्लगमा चाहिँ स्वागत छ। ल बाटै बाटो हो नि त होइन, ब्लग बनाउने कसले घर बाटो बनाउँछ भन्दै ल आजको ब्लगमा सबैजनालाई स्वागत छ। ल आज मेन खासै इनड्राइभ पठाउ चाहिँ गरिँदैन, तर कमेन्टको रिप्लाई चाहिँ आज दिनेछु भनेर सोचिरहेको छु। Let's see, अब हेर्दै गरौँ। कमेन्ट चाहिँ खत्रै खत्रै आएको छ। दुई तिनजनाले चाहिँ मलाई इनड्राइभ बारे हल्का यसो इन्फर्मेसन सायद खोज्नको लागि नै होला कमेन्ट गर्दै हुनुहुन्थ्यो। ल आज म चाहिँ त्यो कमेन्टहरूको चाहिँ रिप्लाई दिँदैछु। इनड्राइभ कति घन्टामा चाहिँ कति कमाउँछ भन्ने एउटा चाहिँ कमेन्ट देखेको थिएँ। फुल चाहिँ मैले पढेन, तर सर्ट फर्ममा चाहिँ त्यति भनौँ। अनि अर्को कमेन्ट चाहिँ आज कति कमाउनु भयो भन्ने कमेन्ट थियो, त्यही भन्दै आज रिप्लाई दिउँ है त। गाइजहरू के छ हालचाल? एकदम ठिकठाकै होला के अरे। अब हल्का बाटो लामो छ। कमेन्ट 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 ओए कमेन्ट पढ्दै जाने, अब रिप्लाई दिँदै जाने। त्यो खास इनड्राइभको कस्तो सिस्टम छ भने सुरुमा रजिस्टर गरेको बित्तिकै इनड्राइभ चलाउँदाखेरि राइड आएको आइ हुन्छ क्या। राइड आएको आइ भएको बेलामा चाहिँ आफूले गर्न सक्यो भने चाहिँ त्यति नै आफ्नो लेभल अपग्रेड हुँदै जान्छ र राइड आएको आइ गर्छ। अनि इनड्राइभमा हामीले जति पनि ग्याप गर्छ नि, त्यो ग्याप अनुसार चाहिँ हामीले पछि आफ्टर लङ टाइम पछि इनड्राइभ ओपन गरेर आज म गर्छु है, यो गर्छु है भन्न थाल्यो भने चाहिँ त्यो हुनै सक्दैन के, राइडै दिँदैन भने। कतिजनाको त्यस्तै भइरहेको हुन्छ क्या, धेरै ग्याप भएको हुन्छ। अनि एक्कासी आज चाहिँ म एकदमै राइड गर्छु, दिनरात गर्छु भन्यो भने चाहिँ त्यो राइडै पाउँदैन क्या। किन किन त्यो मैले नै थुप्रैचोटि भोगेको छु। जस्तै अब केही कामले गर्न नसक्दा अनि आफ्टर लङ टाइम ग्याप हुँदाखेरि ल है आज त छुट्टी छ, आज चाहिँ म इनड्राइभ गर्छु है भन्यो भने चाहिँ त्यसरी गऱ्यो भने चाहिँ राइडै पाउँदैन क्या। राइड पाउन र आफ्नो लेभल अपग्रेड गराउन। अनि हल्का गफ पछि गरौँला होइन, पहिला त बाटो खोलौँ न है। त्यसरी गऱ्यो भने चाहिँ राइड पाउन एकदम थोरै चान्स हुन्छ क्या। तर स्टार्टिङदेखि नै मैले मेहनत गर्छु भन्यो भने चाहिँ अरू काममा फोकस दिए जति इनड्राइभमा फोकस दियो भने चाहिँ बाहिर सेलरी भन्दा इनड्राइभमा चाहिँ बेस्ट छ क्या। म आफैमा पनि इनड्राइभ युजर भएको अनुसार चाहिँ त्यस्तै लाग्छ, हुन पनि त्यही नै हो। अब जसले जति गर्छ त्यसलाई त्यति नै दिन्छ, तर मन लाउँदी गऱ्यो भने चाहिँ राइड कमै पाइन्छ क्या। ल मेरो इनड्राइभको भनाइ चाहिँ त्यति नै छ। अब इन्कमतर्फ जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब आफूमा नि डिपेन्ड पर्छ कि, आफूमा नि डिपेन्ड पर्छ, अनि एकतिर चाहिँ आफ्नो लेभल कतिमा छ त्यसमा नि डिपेन्ड पर्छ। आज आएर जाममा पनि बसियो है त, आइज आइज भने जानै खोज्दैन त अगाडिको त, कुरीहरू सबै नोब्रा परे क्या हो। आज चाहिँ टक्क लाएर हल्का बाहिर निस्किदिएको। 2-3 दिनपछि भ्लग आयो कि, किनभने अब यति बिचमा चाहिँ म आफ्नै काम थियो, आफ्नै काम गर्नेमा अनि बिजी भइयो, अनि त्यही भएर भ्लगहरू पनि खासै टाइममा हाल्न पाएको छैन। कमेन्ट चाहिँ आइरहेको हुन्छ, तर के गर्नु अब कुनै बेला त्यस्तै पर्छ। पर्सनल काम पनि अब हरेक चिज भ्लगमा देखाउन नमिल्ने। अरू कामभन्दा म इनड्राइभै गर्छु भन्ने सोच लिएर आएको छ भने चाहिँ इनड्राइभ चाहिँ अरू कामभन्दा चाहिँ बेस्ट छ क्या। जस्तै हामीले बाहिर काम 8 घन्टा ड्युटी अनि 10 घन्टा ड्युटी 12 घन्टा ड्युटी गर्छ नि, त्यही टाइम चाहिँ हामीले दिन नसके पनि दिनमा 6 घन्टा 7 घन्टा इनड्राइभले दिए पनि 2000 देखि 3000 सम्म चाहिँ इनफ हानिन्छ क्या। त्यो चाहिँ खत्रै हो क्या, हानिन्छ क्या। आफ्नो इनड्राइभ आइडी चाहिँ कुन लेभलमा छ त्यो पनि ख्याल गर्नु पर्यो। बेसिक लेभलमा छ भने चाहिँ खासै आउँदैन, कुन लोकेसनमा चाहिँ कतिको डिमान्ड छ भनेर चाहिँ त्यो देखाउँदैन। त्यो चाहिँ मैले पनि भोगेको छु क्या, किनभने मेरो आइडी नि पहिला बेसिकमा थियो, अनि पछि मैले दुःख गरी गरी चाहिँ मेरो आइडी चाहिँ प्लाटिनम लेभलसम्म पुऱ्याएँ। त्यसपछि चाहिँ डिमान्ड भन्ने अप्सन दिँदो रहेछ क्या। जस्तै कुन लोकेसनमा चाहिँ कति डिमान्ड छ भनेर चाहिँ त्यो चाहिँ प्लाटियमको सबभन्दा बेस्ट लाग्यो। अनि कस्टमरले राइड बुक गर्छ नि सबभन्दा पहिला चाहिँ प्लाटियम राइडरहरूमा जाँदो रहेछ क्या, त्यसपछि चाहिँ बल्ल बेसिक राइडरहरूमा जाँदो रहेछ। अब जाम लाउने बेला हुँदैछ, भर्खर त 3 बज्न लाग्यो होला सायद। म घर रुमबाट निस्किँदा 2:30-40 त्यस्तै भएको थियो। 3 बजे 4 बजे अब 5 बजे त अब ड्युटी टाइम भइहाल्छ, भिड त्यसै हो। यसरी नै अब जाममा बसी बसी जानुपर्छ, अल्छी नै लाग्छ क्या। ओइ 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 ए चल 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 ल, त्यही भन्दै अब फेरि पनि हेर्दै गर्नु होला मेरो भ्लग के कस्तो लाग्छ, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला के कस्तो लाग्छ, म त्यही अनुसार रिप्लाई दिनेछु। अनि मेरो इन्कम भनेको चाहिँ कस्तो छ भन्दाखेरि सुरु दिनमा, सुरु आफ्टर लङ टाइमपछि चाहिँ सुरु दिनमा गर्दा चाहिँ म गर्छु नै भनेर आएको के, गर्छु नै भनेर चाहिँ इनड्राइभ ओपन गरेर बिहान उठेर बेलुकासम्म अनै गरेँ कि मैले सुरु दिनमा आफ्टर लङ टाइमपछि। त्यो बिचमा चाहिँ मैले खासै कमाएन कि, किनभने अब आफ्टर लङ टाइम पछिको ग्यापमा चाहिँ इनड्राइभले नै दिँदैन के, त्यही नदिएको कारणले चाहिँ मैले त्यो सुरु दिनमा चाहिँ जस पेट्रोल खर्च चाहिँ निकालेँ अनि अलिअलि आफूलाई खाना खाना त्यस्तै मैले पैसा निकालेँ। अनि दोस्रो र तेस्रो दिनमा चाहिँ मेरो बब्बालै भयो क्या। कता छ रे पापाको परिहरू, पापाका परिहरू गङ्गाभू जाने रोडमा छु भन्दै थियो रे, कता हो? ल त्यही भन्दै अब खोज्दैछु कतातिर छ त पापाको परिहरू। आज त एउटा एउटा पसल चार्दै जाने भयो यार। ल यो भित्री बाटोमा चाहिँ झन् भिडभाड हुन्छ क्या यार बाहिरी भन्दा नि। कता त हो त नि गङ्गाभू चोक त आइपुग्न लाग्यो त, चोक नै आइपुग्यो त, मान्छे नै हरायो त, कहाँनिर छ त? दुईटा चटपट पसल भेटिसके। Where is she? ओए गङ्गाभू चोकतिर भन्दै थियो, कतातिर हो? एकचोटि कल गरौँ है साथी हो। नानीहरूले त भित्र पो भन्छ त, कहाँ हेर के हो त भित्री पो हो त। मेरो मन मान्दैन किन हो किन, कहाँनिर हो? पठाउ चाहियो? ल है, ए ल ल ल त यो खै त मलाई, म त पानीपुरी। ल बाइक चाहिँ उतातिर राखिदिने रे। मेरो मन मन
A few moments later.
हो। ल है त, टक्क बहिनीहरूसँग बस्यो, चटपट सटपट खाइयो, टक्क घरतिर जाँदैछौँ। आहा मिठो रहेछ, तर पापडी चाट चाहिँ अर्को ठाउँमा भन्दा चाहिँ खासै मिठो थिएन, अलि मिठो त लागेन मलाई, तर खाएको नि के भिडियो बनाउने भनेर चाहिँ म यत्तिकै खाँदै खाँदै गएँ अनि नो भिडियो। ल त्यही भन्दै अब हामी जाँदैछौँ। म कहाँ थिएँ रे? इनड्राइभको कुरा पो गर्दै थियो।
आइसजारको पछाडि दिमाग खराब यार। कस्तो भिडभाड छ त यार, भिडभाड पनि उति नै छ क्या अहिले। सायद अब 4 बज्न लागेर होला, बच्चा बच्चीको छुट्टी हुन्छ, के हुन्छ कसो हुन्छ। अरूभन्दा नि मैले खास भन्नु चाहिँ के खोजेको भन्दाखेरि इनड्राइभमा नराम्रो चाहिँ त्यति साह्रो छैन। आफूले गर्न सक्यो भने चाहिँ बाहिर जब गरेको भन्दा पठाउ इनड्राइभ गरेकोमा चाहिँ बेसी छ सेलरी भन्छु। म आफैले कति तिन दिन लगातार नन गरेँ। पहिलो दिनमा चाहिँ राइड त्यति दिएन अनि त्यति कमाइ नै भएन, तर दोस्रो र तेस्रो दिनमा चाहिँ बब्बालै भयो क्या। किनभने अब मेरो चाहिँ उस च्यालेन्ज थियो कि 45 राइड पछि चाहिँ म प्लाटुमा पुग्थेँ अनि मैले चाहिँ 45 राइड चाहिँ 2 दिनमा कम्प्लिट गरेको थिएँ। अनि त्यस कम्प्लिट गरे अनुसारै फटाक से झट से मिल गया रे भन्ने खालको चाहिँ भयो क्या। राइडहरू आएको आयो आएको आयो भयो। अनि त्यस्तै बिहान मैले चाहिँ बिहान गर्थेँ अनि दिउँसो छोडेर अनि दिउँसो होइन 12 बजेतिर चाहिँ रुममा गएर खाना खाएर अनि 3-4 बजेतिरबाट सुरु गर्थेँ भने त्यही दिनको 6-7 घन्टा चाहिँ मेरो इनड्राइभमै जान्थ्यो। नन एक दिन मात्रै टाइम दिएर गऱ्यो भने चाहिँ दिनको 6-7 घन्टा टाइम दियो भने चाहिँ मजाले 2000देखि चाहिँ 3000सम्म चाहिँ मजाले मजाले हान्न सकिन्छ। त्यति चाहिँ म कन्फिडेन्सको साथ भन्छु, म आफैले पनि गरेछु। मैले चाहिँ फुल एक्सपेरिमेन्ट गरेर चाहिँ म बल्ल भन्दैछु, नत्र त्यत्तिकै चाहिँ म भन्दिनँ। त्यस काठमाडौँमा आएर अरू जब गर्नुभन्दा चाहिँ यो इनड्राइभमा गरे फाइदा छ। सेफ्टी पनि इन्सुरेन्स, सायद इन्सुरेन्स पनि होला, अब आफूले चाहिँ पाएको छैन, भएको पनि छैन, हुन नि नपरोस्, चाहिए नि छैन इन्सुरेन्स। ल सेफली चलाउने सेफली बस्ने हो भन्दै अब सायद यति नै हुन्छ होला अब इनड्राइभको बारेमा इन्फर्मेसन। अझै के कति बुझ्नु मन छ कमेन्ट गरौँ होला, comment below down up to like. अच्छा ल काठमाडौँमा
आइरहेको मान्छे बाटो ठगेर भन्छ।
टक्क लाएर अब टोखा एरिया पनि देखाइदिउँ न होइन, आफू नै बसेको एरिया हो यो चाहिँ। भिडभाड उति नै रहेछ क्या, उता चलिरह लुडो। फेरि यस्तै हो कि जाममा बस्नुपर्छ अनि जाममा बस्न परेर झ्याउ दिमाग खराब स्वात्त काटिहाल्ने हो कि। ल यो एरियामा चाहिँ शनिबार चाहिँ खतरा मेला लाग्छ कि बाटोको छेकेर। अहिलेसम्म म नि एकचोटि मात्रै बसेको यो मेलामा, नत्र त्योभन्दा धेरै चाहिँ बसेको छैन कि, किनभने अब साथी पाइँदैन एकतिर, एकतिर चाहिँ नेवारी फुड मलाई त्यो खासै त्यो सित्तन सित्तन टाइपको चाहिँ खासै मन पर्दैन क्या। गुलियो चिज चाहिँ अब जसलाई नि मनपर्छ, त्यो बाहेक अरू चाहिँ मन पर्दैन रे। यो पुरै गल्लीमा हो नि त हुने फेरि। ल अरूभन्दा लास्ट भाइजर हल्ला खा क्या, भाइजर हल्लाको बेलामा झन् यस्तो गदर गुदुर गदर गुदुर गदर गुदुर पर्दा चाहिँ खत्तम हो गया रे। हामी जाँदैछौँ चन्देश्वरी, चन्देश्वर 3.5 किलोमिटर रहेछ यहाँबाट। उताको बाटो नि राम्रो त राम्रै छ यार। चन्देश्वरीको बाटो चाहिँ खुल्ला त खुल्लै हुन्छ, अब त्यस्तै हो। यो बाटो चलाउनु चाहिँ जे होस् आनन्द हुन्छ क्या, खुल्ला शान्त पिस ठाउँ, धुलो हावा ए धुलो मैलो केही पनि उड्दैन, टक्क लाएर फ्रेस हावा। अब त्यहाँ गएर एकछिन मन्दिरमा टक्क लाएर एकछिन बसिन्छ, रुममा गइन्छ, पढिन्छ, फेरि आएर खाइन्छ।
धेरै बाइक चलाएर होला र हात पनि दुख्न लाग्यो त यार। केही दिन रेस्ट गर्न परिरहेछ। केही दिन रेस्ट गर्ने भन्दा नि रेस्ट चाहिँ गरेछु, त्यति साह्रो बाइक चाहिँ चलाएन। त्यही क्लास आउजाउ बाइक, अरू बाइकमा यात्रा गरे छैन भनौँ न होइन। आजको भ्लगमा चाहिँ त्यस्तै त्यस्तै इन्फर्मेसन बारे नै कुरा भइरह्यो। अझै इन्फर्मेसन केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बिलो डाउन, तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल त्यही भन्दै अब अरू राइडरहरूले भन्छ नि त यति कमाउँछ उति कमाउँछ भनेर, तर आफूले कमाएको चाहिँ कहिले नै एक्ज्याक्ट यति हो भनेर चाहिँ भन्दैन क्या। तर म अहिले चाहिँ भन्छु, मेरो अहिलेसम्मको टोटल कमाइ भनेको चाहिँ दिनको भनौँ न होइन, दिनको बिहान म कति 7 बजेबाट चाहिँ 10 बजेसम्म इनड्राइभ पठाउ गऱ्यो भने चाहिँ कति कमाउँछु होला त? त्यो बिचमा चाहिँ कति कमाउँछु भन्दाखेरि मैले सुरु सुरुमा चाहिँ आफ्टर लङ टाइम पछि मैले स्टार्ट गर्दा चाहिँ खासै कमाएको थिएन। त्यसपछि चाहिँ आफ्नो आइडी पनि ग्रो हुन्छ क्या, त्यसपछि बल्ल राइड आएको आयो हुन्छ। त्यो बिचमा चाहिँ 7 बजेदेखि चाहिँ त्यस्तै 10-11 बजे बिच चाहिँ मैले 1500देखि 1600 चाहिँ हान्छु। अनि त्यो बिच म रेस्ट गरेर अनि फेरि कति 2 कि 3 बजेबाट स्टार्ट गरेर बेलुकाको 7 बजेसम्म स्टार्ट गरेर राइड कम्प्लिट गर्दासम्म चाहिँ मैले मर्निङदेखि नाइटसम्मको कमाइ चाहिँ मेरो टोटल भनेको चाहिँ त्यही 2500 3000 हाराहारीमा पुग्न जान्छ क्या। काठमाडौँमा आएर चाहिँ के काम गर्ने होला, काम पाउँदैन कि भन्ने सोचिराख्नु छ भने चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ आएर इनड्राइभ पठाउ गरेर लोकेसन याद गर्ने, त्यही नै हो सबभन्दा बेस्ट चाहिँ। बसी बसी आफ्नो मन लाउँदै ड्युटी गर्ने भनेको चाहिँ त्यही हो क्या। त्योभन्दा अरू बेस्ट उपाय चाहिँ मैले अहिलेसम्म देखिनँ क्या। म आफैले पनि चाहिँ 3-4 ठाउँमा काम गरिसकेँ, सबभन्दा बेस्ट अनि आफ्नो हेल्थको लागि नि राम्रो अनि अरूको अन्डरमा काम गर्नु नपर्ने चाहिँ यही रहेछ क्या। ऐट धुलो त लास्टै खुलायो त यार आधार चोटले त। ऐट चलो चलो चलिया। ल त्यही भन्दै अब सायद अब अरू कुरा चाहिँ छैन होला, इन्फर्मेसन बाँकी भनेको यति नै होला। अझै अरू केही कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई चाहिँ मैले दिइरहेको छु, दिन्छु पनि। आमा जाम त यार, के साह्रो हो नि त। हैट के गर्छ मदारचोतले। मुस्ताङ गएर आएदेखि चाहिँ मेरो बाइकको पुरै भाइजरै हल्लियो क्या, रङ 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 रङ। फेरि बाइक रोकेर यसो भाइजर हल्लाउँदाखेरि चाहिँ केही पनि हल्लिँदैन भने, जब हिँडेर खाल्टाखुल्टी अफरोड भेटाउँछ बल्लखेरि ल मेरो भाइजर हल्लियो भन्ने फिल हुन्छ यार। नत्र यत्तिकै बसेर भाइजरहरू यसो हल्लाउँदाखेरि चाहिँ हल्लिँदै हल्लिँदैन भने। ल है त, आजको भ्लगमा चाहिँ इनड्राइभ चाहिँ गरेन, त्यस्तै हल्का सर्ट भनौँ न, छोटो इन्फर्मेसन चाहिँ दिएको छु। यस्तो यस्तो हुन्छ, यसरी गर्दा बेस्ट हुन्छ, डेली इन्कम चाहिँ फिक्स हुँदैन भन्ने कुरा चाहिँ मैले दिइरहेको छु। ल यति नै भन्दै आजको भ्लगमा चाहिँ यतै समाप्त गर्नु पर्ला। हस् त, नमस्ते, धन्यवाद।